हेलो हेलो, नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा, तपाईँहरूलाई स्वागत छ। आज चाहिँ बाबा औँसीको दिन, बाबा औँसी कुशे औँसी हो। आज चाहिँ त्यही भएर हाम्रो बाबाले हामीलाई छोडेर जानुभएको पनि 11 महिना पुगिसकेको छ। असोजको 21 गते हामीलाई छोडेर जानुभएको छ। उहाँको आत्माले शान्ति मिलोस्। अब रोएर मात्रै नहुँदो रहेछ, के आफ्नो मन बलियो गर्नुपर्ने रहेछ। हर पल हर समय आफ्नो बाबाको आवाज कानमा गुन्जिरहेको हुन्छ। बाबाले भन्नुभएको कुराहरू सम्झिरहेको छु। हरेक कुरामा हाम्रो बाबा चाहिँ जहिले पनि छोराछोरीको विषयमा खालि चिन्ता मात्रै लिइराख्नुहुन्छ। अनि फेरि बाबा चाहिँ नचाहँदा नचाहँदा आफूलाई बाँच्ने धेरै रहर थियो, तर उहाँ चाहिँ अब भगवान्को अगाडि कसैको केही नलाग्दो रहेछ, दैवसँग कसैले पनि जित्न नसक्दो रहेछ। लैजानु भयो भगवान्ले, अब के गर्नु, हामीले भनेर नहुने रहेछ। त्यसैले आज चाहिँ बाबाको चाहिँ गुम्बामा पूजा भइराखेको छ। पूजा धर्मगुरुहरूबाट पूजा गरिराखेको छ। हामी गुम्बा पनि जान्छौँ। मेरो कान्छा बाबा, बाबाको ठाउँमा बाबा जानुभयो भने मेरो कान्छा बाबा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ सधैँ जे कुरामा पनि साथ दिनुहुन्छ, यति साथ दिनुहुन्छ। त्यसैले म बाबाको कान्छा बाबालाई पनि आज कान्छा बाबाको घर पनि जाँदैछु। अनि गुम्बा जान्छु। अनि फुपू पनि हुन्छ मेरो फुपू, फुपूलाई पनि भेटेर आउँछु। अनि आजको भिडियो चाहिँ त्यही विषयमा छ, स्वीकार्नुहोस् आजको भिडियोलाई। र हामी चाहिँ यता के अरे चिप्ले ढुङ्गामा हिँड्दैछ। आज हाम्रो बाबाको बत्ती बाल्ने भनेर हामी चाहिँ गुम्बातिर जाँदैछ। हाम्रो फुपू, आमा, आमा त अगाडि हुनुहुन्छ, बाटोमा हो अहिले।
हो त नि है बाबु।
अहिले चाहिँ हामी यामदीको पुलमा आइपुगेछ।
रातै बनाउँछ नि त नि है बाबु। होइन, यहाँ ठ्याक्कैमा आइरहेछ छे बाबु। च्याङ्गाले रेलेर ट्याक्सीबाट पनि अन्त कहाँ हो कहाँ यहाँ बाबु।
ल
हामी त यस्तै भयो, आशिक मात्रै दिने
ल भन्नु त फुपू के पठाइदिने रे आउनु।
होल्यान्डबाट भयो नि, अमेरिकाबाट भयो नि, आँसुलाई भ्लग गर्ने के अरे त्यो नाम हर्का स्टिक पठाइदेऊ दुईवटा नातिले। बरु मलाई आउँदा लुङ्गी टी सर्ट केही दिनु पर्दैन।
ल
यसले भ्लग गरेछ, मलाई खुसी लाग्यो। त्यो पानीमा नि नभिज्ने, खिच्न सजिलो क्या आँसुलाई। होल्यान्डबाट छिटो पठायो नि पठाऊ, अमेरिकाबाट पठायो नि पठाऊ। मैले त्यही माग गरेँ है, मेरो लागि होइन भदिनीलाई भनेको।
ल है दाइ र भाइलाई यहाँ ग्रिम्बल पठाइदिनु भन्ने छ यहाँ फुपूले।
फुपूले आज म दाईको मुख हेर्न आएछु गुम्बामा बत्ती बाल्नु। आज औँसी हो कि पूर्णिमा रे?
औँसी हो
औँसीको दिनमा फेरि घर आएर
बाबाको मुख।
आज बाबाको मुख हेर्ने दिन हो, तर हामी दाईलाई बत्ती बाल्न आएछौँ। अनि मेरो नातिनी आँसुले भ्लग गरेकोमा मलाई धेरै खुसी लाग्यो। टाइम पास नि हुने, आफूले जानेको पढेको कुराहरू नि गरोस्। तिमीहरू दुईजनाले हो त्यो पानीमा पनि नभिज्ने कुरा, फेरि स्टिकर के अरे हर्का पिम्पल पठाइदियो है नानीहरू, जसरी नि कि दुईटा भदा र दुईटा छोरीले सुना।
ग्रिम्बल जसरी नि हुन्।
ल त्यो चिजो छ।
ल गुम्बा आइपुग्यो, आइपुग्न लाग्यो गुम्बा।
गुम्बामा
अब गुम्बातिर भित्र बाटोमा छिर्यौँ हामी। हाम्रो दाइले हर्क दाइले सरर गरेर ल्याउनु भएको छ।
प्लेनमै झैँ आज। भत्यालाई बत्ती बाल्न आएछ हर्कले नि।
पाइलट।
क्या ऊ उहाँ दाइ त ऊ डेरेस त्यही हो कि आज हो।
ल गुम्बा आइपुग्यो है।
सुरु भइसकेको छ पूजा।
कान्छा ल नमस्कार।
अनि त्यो भित्रको कुरो
गुम्बामा आइपुगेको छ।
त्यो दुईटा चाहिन्छ फेरि। हर्काको मामाले लिएर आएको।
Welcome छ है। त्यहाँ बत्ती छ कि छैन होला?
छ, बत्ती छ।
ल बाई।
सब्सक्राइब, लाइक गरिदिनु।
सब्सक्राइब, लाइक, सेयर गर्नु है।
कान्छा बाबा।
तपाईँले गरिदिनु।
ल फुपू।
अँ, छ दिदीको। अँ, आशु गुरुङ होइन? अँ, आशु गुरुङमा सब्सक्राइब गरिदिनु।
छ के? नाम।
लाइक गरिदिनु है, सबैको हातमा मोबाइल छ।
अब हामी जान लागेको, छलफल गर्दैछ।
5 मिनट अगाडि आउँछ है त्यहाँ।
ल, बाई। Bye bye.
अँ, घर चिने।
व्रत सिद्धि भने आउनु है।
हजुर, हुन्छ, आउँछ, हुन्छ, हस्, हस्। ल बाई।
ढोको लाउन कुकुर आउँछ कि?
ए ल ल, हुन्छ, हस्।
ल ल है गुरुबा।
हस्, हस्, बाई बाई।
ल, हामी घर फर्किँदैछौँ अहिले।
ए, कान्छा बाबु त गइसक्यो।
उता गइहाल्नुहुन्छ।
मान्छे।
अनि फेरि स्कुटीमा, बाइकमा। आज झन् राम्रो बाउको मुख हेर्ने दिन। आज धुपबत्ती गरेको राम्रो हो।
राम्रो भयो नि।
आज बाबाको मुख हेर्ने दिनमा अनि पूजा पनि भयो। अनि हामी पनि पछि भन्दा नि अब आज त झन् बेसरी राम्रो दिन हाम्रो।
फुपूलाई भेट्न आएको छ है। फुपू, सन्चै हुनुहुन्छ? ल ल। आज बाबाको मुख हेर्ने दिनमा फुपूलाई नि हेर्न आएको छ हामी। आउने उता गुम्बामा गएर आउँदा फुपूलाई नि। दिदी, ल हाम्रो दिदीले पानी ल्याउँदै हुनुहुन्छ।
मेरो फुपू, मेरो छ्यामा, मेरो बाबु र मेरो आशु बहिनी आएछ, मलाई खुसी छ।
फुपूलाई भेट्न आएको, आउने
भ्लग बढ्दै जाओस्।
यता आउँदा फुपूलाई भेटेर जाने भनेर। तपाईँ सधैँभरि यस
बोल्नु नै गाह्रो छ है।
आजकलको बच्चाको झन् राम्रै।
एकछिन नबोल्नु न।
है।
ल ल ल, हुन्छ।
थोरै थोरै हाल्नु।
ल, हाम्रो फुपू, फुपू।
पहिला त काले हर्के बिर्के।
हाम्रो फुपूसँग चाहिँ फोटो खिच्न लाग्छ यहाँ। यहाँ हाम्रो फुपूको बहिनी, आमा, भिडियो हो, चले नि हुन्छ, बोले नि हुन्छ।
ल, आज हाम्रो दिदीसित भेट हुनु पायो। अब बाबाको मुख हेर्ने दिन।
खुसी भयो।
अनि दाइलाई बत्ती बालेर आयो।
ऊ त पकाउन आमाको पानी
सक्दैन।
देखेको छु कि?
सक्नुहुन्न। त्यही भएर हामी गएर आयौँ। अब हाम्रो ठुलो मुली दिदी हुनुहुन्छ। आँसु होइन र?
अब सबभन्दा ठुलो त दिदी होला।
अब त फुपू हो। हाम्रो चाहिँ भगवान हो फुपू चाहिँ, जिउँदो भगवान है। है ल। फुपू चाहिँ मणि जप्दै हुनुहुन्छ।
लु बस।
ल यता।
कता हो?
कताबाट खिच्दिउँ?
फोटो खिच्यौँ।
होइन, यहाँ पनि तिम्रो एक्सन कताबाट राम्रो हुन्छ, म त्यताबाट खिचिदिन्छु।
यताबाट, यता राम्रो देखिन्छ कि?
भरे।
पछाडि राख्ने कि? भ्लगमा देखाउनु।
हाम्रो फुपू चाहिँ मणि जप्दै हुनुहुन्छ।
केही ल्याने, हामी माथि गएर आएको। बत्ती बालेर कति।
ठिकै छ। म चाहिँ हाम्रो कान्छा बाबाको घरतिर आएँ। घरमा आइसिदिएँ। हाम्रो कान्छा बाबाको घर हो। आज चाहिँ बाबाको मुख हेर्नु भनेर कान्छा बाबाको घर आएको। कान्छा बाबाको घर गेटतिर छिरेँ। पुग्छ क्या हो? हँ? ए, कान्छा बाबा।
कान्छा बा, कान्छा आमा। हँ? ऊ राखेको छु। अलिक शीतल खोइ कान्छा।
आउने निरोगी त।
आज हाम्रो कान्छा बालाई मुख हेर्न आएको। कान्छा बा, कान्छा बा, हाम्रो कान्छा बा निरोगी भएर, दीर्घायु भएर है, मनमा सन्तोक भएर आज चाहिँ बाबाको मुख हेर्न आएको। कान्छा बाबाको घरमा। ह्याप्पी फादर्स डे। हाम्रो कान्छा बा सधैँभरि निरोगी भएर, दीर्घायु भएर, सुस्वास्थ्य भएर सधैँभरि देख्न पाएर है।
अब त अँठाउनु पर्दैन।
ए, पर्दैन। यो त नपर्ने हो क्या?
ल, ले, ले, ले। औँसीको दक्षिणा त।
भयो।
अब यो।
ल, हामी त भात खान लागेको छ कान्छा बा। ल, जय बुद्ध, भात खानु भयो। जय हरि। कान्छी आमाले यहाँ मिठो मिठो पकाउनु भएको छ।
मिठो मिठो।
मिठो मिठो पकाउनु भएको छ।
मिठो मासु हो के अरे?
अब मासु नखाने त के अन्त नि, मासु त खानुहुन्न क्या।
मासु नखाने।
पर्दैन भयो कान्छी आमा। Bye bye.
Bye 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 bye.
कान्छी आमा बाई बाई। ल गएँ है।
ल, राम्रोसँग जाऊ।
ल।